नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जनकपुर चुरोट कारखाना, गोरखाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग लगायतका 7वटा प्रतिष्ठान बेउत्याउने तयारीमा सरकार। विभिन्न समयमा बन्द भएका 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति। वैशाख 17 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081लाई स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। भारतको उडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनाको सत्य तथ्य छानबिन गर्न राष्ट्रिय सभा सदस्यहरूको माग। उच्च शिक्षा हासिल गर्न देश बाहिर जाने विद्यार्थीहरूको सुरक्षाप्रति गम्भीरता देखाउनु पर्नेमा जोड। छात्रा प्रिन्सा शाहको मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गर्न राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालद्वारा सरकारको ध्यानाकर्षण। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन प्रतिवेदनप्रति सांसदहरूले उठाए प्रश्न। प्रश्नको घेरामा रहेका व्यक्ति नै उपसमितिमा रहेकाले स्वार्थको द्वन्द्व देखिएको भनाई विज्ञहरू र सरकारवालासँग छलफल गरेर प्रतिवेदन बनाएको प्रति धन्यवाद दिनुपर्नेमा उल्टो प्रश्न उठाउन उचित नभएको भन्दै सांसद प्रेम आलेद्वारा आक्रोश व्यक्त। तथ्यका आधारमा प्रतिवेदन तयार गरिएको भन्दै हचुवाका भरमा प्रतिवेदन बनाइएको भन्दै भ्रम नराख्न लेखा समिति अन्तर्गतका पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिका संयोजक राजेन्द्र लेङदेनको आग्रह। गैर आवासीय नेपाली संघ एनआरएनको एकता महाधिवेशनमा महेश श्रेष्ठ अध्यक्षमा निर्विरोध निर्वाचित। महाधिवेशनको दोस्रो दिन आइतबार निर्वाचन प्रक्रियाबाट श्रेष्ठ अध्यक्षमा निर्विरोध चयन। समितिको उपाध्यक्षमा खगेन्द्र नेउपाने, लोकप्रसाद दाहाल, सुनिल कुमार शाह, मनोज कुमार श्रेष्ठ, विश्वास दीप लिम्बू र बुद्धि सागर सुवेदी निर्विरोध चयन। एनआरएनए उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा अध्यक्षसहित सबै पदमा सर्वसम्मति कार्य समिति चयन भएको प्रमुख निर्वाचन आयुक्त वरिष्ठ अधिवक्ता घिमिरेद्वारा जानकारी। अन्तर्राष्ट्रिय समाचारमा अस्ट्रेलियाको संसदीय निर्वाचनमा सत्तारूढ लेबर पार्टी विजयी। सन् 2022मा पहिलो पटक प्रधानमन्त्री बनेका अल्बानिस दोस्रो कार्यकालका लागि निर्वाचित। सिंगापुरमा सम्पन्न संसदीय निर्वाचनमा पिपुल्स एक्सन पार्टी पीएपीद्वारा अत्यधिक बहुमत प्राप्त। 97 सदस्यीय संसदमा 87 सिट प्रधानमन्त्री लोरेन्स वोङको पीएपी पार्टीको पक्षमा। र खेल समाचारमा नेपाली राष्ट्रिय महिला टोली अभ्यास खेलमा दिल्लीसँग पराजित। दिल्लीले दिएको 138 रनको लक्ष्य पछाएको नेपालले 4 बल बाँकी रहँदै सबै विकेट गुमाउँदै 105 रनमा समेटियो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। भारतको उडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युटमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनाको सत्य तथ्य छानबिन गर्न राष्ट्रिय सभाद्वारा सरकारको ध्यानाकर्षण। उक्त कलेजका निमित्त एनओसी दिने प्रक्रिया रोक्नुपर्नेमा सांसदहरूको जोड। नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने सरकारको निर्णय। विभिन्न समयमा बन्द भएका 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन प्रतिवेदन प्रश्नको घेरामा रहेको सत्तारूढ सांसदहरूको तर्क। उपसमितिको प्रतिवेदनलाई पारित गर्न विपक्षी सांसदहरूको दबाव। प्रतिवेदनमाथि आशंका नगर्न उपसमिति संयोजक लिङदेनको आग्रह। अस्ट्रेलियाको संसदीय निर्वाचनमा सत्तारूढ लेबर पार्टी विजयी। एन्थोनी अल्बानिस पुनः प्रधानमन्त्री बन्ने निश्चित। र अस्ट्रेलियामा भएको गोल्ड कोस्ट ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा नेपाली खेलाडी अदेश खड्कालाई स्वर्ण पदक प्राप्त, कुल 6.23 अङ्क जोड्न सफल। सरोकार प्राईम न्युज अब विस्तारमा। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री खुमबहादुर गर्बुजाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राज्यमन्त्री गर्बुजाले शपथ लिनुभएको हो। कार्यक्रममा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, मन्त्रीहरू, नेपाल सरकारका उच्च अधिकारी लगायत उपस्थित थिए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा यही वैशाख 17 गते गर्बुजालाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। सरकारले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने निर्णय गरेको छ। वैशाख 17 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081लाई स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
बैठकले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिनुभएकाले निजको सट्टा उक्त समितिका पूर्व गभर्नरहरूमध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी सिफारिस समिति पुनर्गठन गर्ने निर्णय गरेको छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ भने नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गर्ने र स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुख एकराज जोशी उपचारको लागि संयुक्त राज्य अमेरिका जानुहुने भएकोले उहाँको मिति 2082 2/5 गतेदेखि 2082 3/13 सम्मको बिदा स्वीकृत गर्ने, उहाँको अनुपस्थितिमा उहाँले सम्पादन गर्दै आउनुभएको कार्य गर्न सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखलाई तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल सरकार मन्त्री परिषदको मिति 2081 12/11 गतिको निर्णयअनुसार गठित नेपाल राष्ट्र ब्याङ्कको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका श्री गभर्नर पदमा नाम सिफारिस समितिका सदस्य श्री विजयनाथ भट्टराईले राजीनामा दिनुभएकोले निजको सट्टा उक्त समितिमा पूर्व गभर्नरहरूमध्येबाट श्री महाप्रसाद अधिकारी सदस्य रहने गरी सिफारिस समिति पुनर्गठन गर्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका व्यवहारको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पूर्व स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। नेपाली सेनाका एकजना सहायक रथीको उपरथी दर्जामा र दुईजना महासेनानीको सहायक रथी दर्जामा पद बढुवा गर्ने निर्णय पनि भएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। आगामी आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5. स्थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी करार, साविक उच्च माध्यमिक विद्यालय, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकको प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। नेपाल सरकारको मर्यादाक्रमको सूचीमा शिक्षकहरूलाई पनि समावेश गर्ने। अहिलेसम्म शिक्षकहरू मर्यादाक्रममा सूचीकृत नगरेको, शिक्षकहरूले चाहिँ धेरै अपमानित भएको महसुस भएको हुनाले त्यो मागभित्रको यो चाहिँ माग चाहिँ पुरा गर्ने निर्णय पनि भएको छ। नेपाल शिक्षा महासङ्घको आयोजनामा भएको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको प्रबन्ध गर्ने निर्णय भएको छ। निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत अर्को निर्णय छ। एकीकृत अस्पताल सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। स्वास्थ्य बिमा बोर्ड, गेटा अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल र डडेलधुरा अस्पतालको आर्थिक वर्ष 2081-82 को लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गरिएको छ। बालबालिका सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरिएको छ।
त्यस्तै जनकपुर चुरोट कारखाना, गोरखखाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग, बुटवल धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। गृहमन्त्री रमेश लेखकले स्टाफ कलेजमा पढाई हुने कोर्सले प्रहरीमा सकारात्मक परिवर्तन आउने बताउनु भएको छ। आइतबार नेपाल प्रहरी स्टाफ कलेज कोर्सको उद्घाटन गर्दै गृहमन्त्री लेखकले स्टाफ कलेजमा पढाई हुने कोर्सले प्रहरीमा असल नेतृत्व निर्माण र संगठनलाई असल नेतृत्व प्रदान गर्ने समेत बताउनुभयो। स्टाफ कलेज कोर्सको सुरुवात गर्नु महत्वपूर्ण ऐतिहासिक भएको भन्दै उहाँले राष्ट्र सेवामा समर्पित प्रहरीले गर्दै आएको काममा एउटा थप राम्रो काम भएको जिकिर गर्नुभयो।
गृहमन्त्री लेखकले कलेजबाट प्रहरीमा व्यावसायिकता, प्रतिबद्धता, इमान्दारिता र कामप्रति समर्पित सिप, ज्ञान, क्षमता र दक्षता भएको जनशक्ति उत्पादन हुने बताउनुभयो। त्यस्तै अहिलेको अवस्थामा देखिएको अपराधका घटनाको अनुसन्धान र नियन्त्रण गर्न पनि स्टाफ कलेज कोर्स महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
अहिलेको नयाँ विधेयक जसलाई संसदमा प्रस्तुत गरेका छौँ, त्यो विधेयकले नेपाल प्रहरी स्टाफ कलेजको कुरा गरेको छ, त्यसमा व्यवस्था गरेको छ, एउटा दफा नै त्यसका लागि राखिएको छ। त्यसमा मूलत हामीले निरीक्षकभन्दा प्रहरी निरीक्षक र त्योभन्दा माथिको दर्जाका प्रहरी अधिकृतहरूको नेतृत्व विकासको प्रयोजनका लागि प्रहरी स्टाफ कलेजको स्थापना गर्ने र त्यसमा पढाइ गर्ने भनेर उद्देश्यलाई उल्लेख गरेका छौँ। त्यसकारण म के विश्वास गर्न चाहन्छु भने नेपाल प्रहरी स्टाफ कलेजले प्रहरीमा असल नेतृत्व निर्माण गर्नका लागि र प्रहरी सङ्गठनलाई असल नेतृत्व प्रदान गर्ने व्यक्तिहरू बनाउनका लागि यो सफल हुनेछ। म त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसले नेपाल प्रहरीमा एउटा ठुलो परिवर्तन ल्याउनेछ, सकारात्मक परिवर्तन गर्नेछ। त्यो फेरि एक वर्ष दुई वर्षमा देखिने होइन, त्यो हेर्नका लागि पनि 10 वर्ष कुर्नु पर्ला। मलाई लाग्छ 5 वर्ष 10 वर्षपछि यसरी नै बसेर त्यसको मूल्याङ्कन होला। किनभने यस्तो कुराहरू खास गरेर शैक्षिक कार्यक्रमहरू एकैचोटि त्यसले परिणाम दिँदैन। तर म के विश्वास गर्न सक्छु भने केही वर्षपछि यसले नेपाल प्रहरीको सङ्गठनलाई थप उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि ठुलो सहयोगी सिद्ध हुनेछ। त्यसकारण मैले आग्रह गरेँ, यो ऐतिहासिक दिन हो। प्रत्येक प्रहरीको अधिकृत, प्रहरीको सकल दर्जामा व्यावसायिकता हुन सबभन्दा पहिलो आवश्यकता छ। व्यवसायी हुनु पर्यो, दक्षता हुनु पर्यो, सिप हुनु पर्यो, आफ्नो काममा प्रतिबद्धता हुनु पर्यो, समर्पण हुनु पर्यो, कामका प्रति समर्पण हुनु पर्यो, आफ्नो पेसाका प्रति समर्पण हुनु पर्यो र नलेज हुनु पर्यो। यो सबै कुराले नेतृत्व विकास गर्छ। त्यसकारण हाम्रो करिकुलम यसमा केन्द्रित यी सबै विषयलाई समेट्न सकोस्। आजभन्दा 20-25 वर्ष पहिला हामी सुरक्षाका सन्दर्भमा सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्नका लागि जे जस्ता तौर तरिकाहरू अपनाउँथ्यौँ, आज तिनले नपुग्ने भएको छ। नयाँ किसिमका चाहिँ त सोचहरू पनि विकास गर्नु परिराखेको छ। जसरी समाज दिनानुदिन रूपान्तरण भइरहेका छ, परिवर्तन भइरहेका छ, प्रगतितर्फ अगाडि बढिराखेको छ, त्यसरी नै चुनौतीहरू पनि थपेका छन्। अवसरहरू बढेका छन्, सम्भावनाहरू बढेका छन्। अवसर र सम्भावनाका सँगसँगै चुनौती, जोखिमहरू, खतराहरू पनि बढेका छन्। हो, त्यो ती परिवर्तित अवस्थामा देखा परेका नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू, नयाँ खतराहरू, त्यसलाई ठिक ढङ्गले निदान गर्न, पहिचान गर्न र त्यसलाई ठिक ढङ्गले उपचार गर्नका लागि पनि हामीले नयाँ नयाँ तौर तरिकाहरू सिक्न जरुरी छ।
त्यस्तै प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरीको थप व्यावसायिकताका साथै कुशल नेतृत्व निर्माणका लागि प्रहरी स्टाफ कलेज कोर्सबाट फाइदा पुग्ने उल्लेख गर्नुभयो। विक्रमसम्म 2070मा प्रहरी निरीक्षकमा भर्ना भएको ब्याचबाट यो कोर्स लागू गरिएको प्रहरीले जनाएको छ।
Of Nepal Police Staff College, I entrust you with the responsibility to run this course with excellence, introducing strong ethical values and leadership qualities in every student officers. Your commitment will shape the character and competence of the future leadership of Nepal Police. To our students officers, I urge you to pursue this course with utmost dedication and discipline. Prepare yourselves not only to lead, but to serve with pride and honor. Your journey Here is the beginning of a vital voyage towards becoming the future capable and ethical police leaders. On this significant occasion, I would like to express my sincere appreciation to the government of Nepal for including the provision for the Nepal Police Staff College in proposed Police Act 2082. This important step demonstrates the legality of government's commitment to institutionalizing high standards of training and leadership development.
उक्त ब्याचबाट 17 जना उत्तीर्ण भएका छन्। प्रहरी सेवालाई आधुनिकीकरण, नेतृत्व क्षमताको विकास र अधिकृतलाई बदलिदो सुरक्षा परिवेशसँग जुझ्न सक्षम बनाउन स्टाफ कलेज कोर्स एक रणनीतिक कदम भएको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमणका बारेमा अन्तर्राष्ट्रिय समितिलाई अनिवार्य जानकारी गराउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा अध्यक्ष नेपालले पर्यटन मन्त्री र मन्त्रीहरूले विदेश भ्रमण गर्दा उठाएका विषयवस्तुको समितिलाई अनिवार्य जानकारी हुने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री र मन्त्रीहरूलाई आफ्नो भ्रमणका बारेमा समितिलाई जानकारी गराउन आवश्यकता बोध गराउनु पर्ने उहाँले बताउनुभयो। समितिको वार्षिक प्रतिवेदनबारे आन्तरिक छलफलका क्रममा अध्यक्ष नेपालले सौर्य जहाज दुर्घटनाका विषयमा समितिमा छलफल नभएकाले पीडितहरूसँग छलफल गर्न आग्रह गर्नुभयो।
त्यो सौर्य जहाजको सन्दर्भमा पनि हामीले अहिलेसम्म छलफल चलाएका छैनौँ। मन्त्रीज्यूलाई पनि त्यसमा पीडित भएका पक्षलाई पनि बोलाएर त्यस सम्बन्धमा एउटा बैठकको आयोजना गर्नु आवश्यक मैले ठानेको छु। यो अर्को कुरा। अब तेस्रो कुरो भनेको चाहिँ सम्भवतः यसमा सबै आइसकेको होला, मैले पढ्न पाएको छैन। हाम्रो विभिन्न ठाउँमा समितिहरू, उपसमितिहरूका टोलीहरू जानुभएको छ, त्यसको अनुभवको समीक्षाको पक्ष त आएकै होला, तर खास गरिकन मैले जोड लगाउन खोजेको प्रधानमन्त्री र मन्त्रीजीहरू जो विदेश भ्रमण गर्नुभयो, नेपालको विषयवस्तुलाई उठाउनु भएको छ, त्यसको जानकारी यहाँ हुने यो अनिवार्य नै गर्नुपर्दछ। उहाँहरूलाई पनि त्यसको आवश्यकता बोध गराउनुपर्छ। त्यसमा मेरो विशेष जोड छ।
त्यस्तै माओवादी सांसद सुदन किराँतीले ठूलो लगानी भएका 22वटा आन्तरिक विमानस्थलमा उडान नहुँदा विमानस्थल बन्द हुने अवस्थामा पुगेको भन्दै जहाज खरिद भएका लागि भएका प्रयासका बारेमा छलफल गर्नुपर्ने बताउनुभयो। वायु सेवा निगमको पुनर्संरचना पनि नहुने र नयाँ विमान खरिद गर्न नसक्दा निगम नै धराशायी हुने अवस्थामा पुगेको उहाँको भनाइ छ।
अब यो 22वटा एयरपोर्टहरू पर्यटन क्षेत्रमा अहिले खाली छ, त्यसको यति ठुलो लगानी भयो, अहिले प्लेन जाँदैन, नचलेरै हो, प्लेनै छैन त के चल्ने, निजी प्लेन एरोप्लेन जाँदैन, सरकारी थलो परेको छ, दुईटा छ तपाईँको चाहिँ 2-3 घन्टा उडाएर रोकिदिन्छ, त्यही पनि कति दिनसम्म तपाईँको चाहिँ ग्राउन्डेड हुन्छ। सानो तपाईँको चाहिँ जहाज किन्ने भनेर 4वटा जहाजको टेन्डर गरियो, दोस्रो आउने मन्त्रीले निरन्तरता दिनु भएन, आफ्नै पार्टीकोले निरन्तरता दिएन क्या, अब अरू पार्टीले त दिएन दिएन भने मेरै पार्टीको आएकोले पनि दिनु भएन। अब हामीले वैदेशिक उडानबाट नाफा कमाएर राष्ट्रिय दायित्व तपाईँको निर्वाह गर्नुपर्ने यो वायुसेवा निगममा अब नाफा कमाउने प्लेनै छैन। अनि अब अहिले अर्थ मन्त्रालय प्रधानमन्त्रीसँग सरसल्लाह गर्यो भने बजेट छैन, दिँदै दिँदैन, न पुनर्संरचना गर्छ, गर्नु मान्छ, न बजेट दिन्छ। जहाज किन्ने कुरा लिजमा जहाज ल्याउने भनेर त्यहाँ पनि टेन्डर गरे, त्यो पनि निरन्तरता पाएन। यसले चाहिँ अविच्छिन्न उत्तराधिकारीको अर्थ राख्दैन।
त्यस्तै अन्य सांसदहरूले नेपालमा अधिकतम रूपमा पर्यटन भित्राउनका लागि सरकारले गरिरहेको पहलका विषयमा छलफल गर्नुपर्नेमा जोड दिएका थिए।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले भारतको उडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा आकस्मिक र शून्य समयमा सदस्यहरूले उक्त विषयमा धारणा राखेपछि अध्यक्ष दाहालले छात्रा प्रिसा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुखद पक्ष भएको भन्दै अध्यक्ष दाहालले नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणहरूको गहिराईमा गएर खोजी गर्नुपर्ने जिकिर गर्नुभयो। आगामी दिनमा यस्ता घटना नहुने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रलाई उचित न्याय प्रदान गर्न उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। अध्यक्ष दाहालले उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्नुभयो।
मान्य सदस्यहरू, सभाको आजको बैठकमा आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्दछु। साथै आकस्मिक र शून्य समयमा मान्य सदस्यले उठाउनुभएका अन्य कतिपय गम्भीर विषयमा समेत नियमावलीले तोकेको अवधिभित्र सभामा आई जवाफ दिन सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गराउँदछु।
त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्यहरूले केआईआईटीमा विद्यार्थी पठाउन बन्द गर्नुपर्ने धारणा राख्नुभयो। सो कलेजमा पढ्न चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर NOC दिन नहुने उनीहरूको भनाइ छ। कांग्रेसका सांसद कृष्णबहादुर रोकाएले केआईआईटीमा नेपाली विद्यार्थीको मृत्युबारे छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले निरन्तर पहल गर्नुपर्ने बताउनुभयो।
किट विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाहको मृत्यु प्रकरणपछि नेपाल सरकारले विद्यार्थीको सुरक्षाको प्रत्याभूतिमा समयमै चासो जनाएको बुझिएको छ। परराष्ट्र मन्त्रालयले किटमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूतिको लागि समन्वय पनि गरिरहेको जनाएको छ। यसको निम्ति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। किटमा करिब 40,000 विद्यार्थी अध्ययन रहेकोमा नेपाली विद्यार्थीको सङ्ख्या कम्तीमा 1200 भएको बुझिएको छ। त्यस्तै लन्डनमा मृत भेटिएका सुशासनको लन्डन प्रहरीबाट अझै अनुसन्धान जारी रहेको बताइएको छ। सम्माननीय अध्यक्ष महोदय, यी दुवै देशमा भएका दुवै घटनाको कूटनीतिक पहलका माध्यमबाट सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको पहल, पीडितलाई उचित क्षतिपूर्ति, उक्त कलेजहरूमा विद्यार्थीको पूर्ण सुरक्षाको प्रत्याभूति र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्माले सरकारले उक्त कलेजका निमित्त NOC दिने प्रक्रिया रोक्नुपर्नेमा जोड दिनुभयो।
आज फेरि नेपाली विद्यार्थीमाथिको चरम दमन जुन केआईआईटी कलेजमा भइरहेको कुरा पुनर्पुष्टि भएको छ। आज प्रकृति लम्सालको मृत्यु भएको 4 महिना नपुग्दै फेरि वीरगञ्जका 19 वर्षीय प्रिन्सा शाहको सोही होस्टेलमा आत्महत्या भएको कुरा चाहिँ आइरहेको छ। त्यसैले म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षित गर्न चाहन्छु। अब नेपाल सरकारले यो केआईआईटी कलेजमा जुन एनओसी दिने प्रक्रिया छ यसलाई रोक्नुपर्छ। तुरुन्त नेपाली विद्यार्थीलाई एनओसी दिनु हुँदैन, किन भन्दा आज बारम्बार त्यहाँ नेपाली विद्यार्थीहरूको जुन चाहिँ हत्या भएको छ अथवा आत्महत्या जे होस्, यो चाहिँ के हो त भन्दा नेपाली प्रतिको दुर्व्यवहारलाई सहन नसकेर चाहे जुनसुकै स्तरको र जुनसुकै प्रकारको दुर्व्यवहार होस्, नेपाली विद्यार्थीहरूले बारम्बार त्यहाँ आत्महत्या अथवा चाहिँ हत्या हुने चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरा म चाहिँ नेपाल सरकारलाई यो चाहिँ केआईआईटी कलेजको एनओसी बन्द गरियोस् भन्ने चाहिँ माग गर्न चाहन्छु।
त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शेखर कुमार सिंहले उच्च शिक्षा हासिल गर्न देशबाहिर जाने विद्यार्थीहरूको सुरक्षाप्रति गम्भीरता देखाउनु पर्ने बताउनुभयो।
आज निश्चित रूपमा बडा खेदजनक कुरो लिएर हामीले आउनु परेको छ। उज्जवल भविष्यको कामना गरी मृतकका परिवारहरू कति आश राखेर आफ्नो बालबच्चाले उच्च शिक्षा हासिल गर्नको नाउँमा बाहिर पठाउँछ, त्यहाँ त्यस्तो छात्र छात्राहरूले सुसाइड गर्न एउटा के अवस्था हो? यो अवस्थालाई त गम्भीरतापूर्वक लिनै पर्यो, किनकि अब दोहोऱ्यायो अध्यक्ष महोदय, एउटै इन्स्टिट्युटमा दोहोऱ्यायो, भुवनेश्वरको केआईटीमा यो घटना दोहोऱ्याए, 4 महिनामै दोहोऱ्याए। अहिले वीरगञ्ज निवासी प्रिसा शाह पर्नु भएको छ। म उहाँको यस्तो दुखद घटनाप्रति शोक व्यक्त गर्न चाहन्छु र उहाँ परिवारप्रति चाहिँ संवेदना दिन चाहन्छु। साथै नेपाल सरकारले समयमै सजग भएर कारवाही गर्नुभएछ, त्यसको लागि नेपाल सरकारले धन्यवाद दिन पनि चाहन्छु। तर यो कारवाहीको साथसाथ यो दोस्रो घटना 4 महिनाभित्रै कसरी दोहोरिएर आए, यसको चाहिँ पूर्ण रूपले छानबिन होस् र दोषीलाई कडादेखि कडा कारवाही गरियोस्, जो आइन्दा यस्ता प्रकृतिका घटनाहरू घट्न नपाओस्।
त्यस्तै अन्य राष्ट्रिय सभा सदस्यहरूले कूटनीतिक तवरबाट घटनाको छानबिन र दोषीमाथि कारबाहीको माग गरेका थिए। केही दिन अघि केआईआईटीमा अध्ययनरत नेपाली छात्रा प्रेसा शाह मृत अवस्थामा भेटिएकी थिइन्। यसअघि गत फागुनमा रूपन्देहीकी प्रकृति लम्साल पनि सोही होस्टलमा मृत भेटिएकी थिइन्। प्रतिनिधि सभा सार्वजनिक लेखा समिति अन्तर्गतको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिका संयोजक राजेन्द्र लिङ्गदेनले तथ्यका आधारमा प्रतिवेदन तयार गरिएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको लेखा समिति बैठकमा उपसमितिको प्रतिवेदनमाथि केही सांसदहरूले प्रश्न उठाएपछि लिङ्गदेनले स्थलगत अध्ययनका साथै सरकारवालासँग छलफल गरेर प्रतिवेदन बनाएको बताउनुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययनका क्रममा विज्ञहरूसँग परामर्श समेत गरेको जानकारी दिनुभयो। हचुवाका भरमा प्रतिवेदन बनाइएको भन्दै भ्रम नराख्न उहाँले आग्रह गर्नुभयो।
माथि सम्बन्धितहरूसँग बुझिएन कि विज्ञहरूसँग बुझिएन कि भन्ने जस्तो अलिकति रहेछ। खालि उपसमितिको साथीहरू बस्नुभयो र उहाँहरू छलफल गरेर रिपोर्ट बनाउनु भयो भन्ने कुरा, तर त्यो होइन है। हामीले योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
बैठकमा केही सांसदहरूले उपसमितिको प्रतिवेदनका आधारमा कारवाही सिफारिस गर्नुपर्ने धारणा राखेका थिए भने केहीले थप अध्ययनको आवश्यकता रहेको बताएका थिए। सांसद प्रेम आलीले विज्ञहरू र सरकारवालासँग छलफल गरेर प्रतिवेदन बनाएको प्रति धन्यवाद दिनुपर्नेमा उल्टो प्रश्न उठाउन उचित नभएको बताउनुभयो। 14 अर्बको ठेक्कालाई 22 अर्ब पुर्याउनु भ्रष्टाचार नै भएको उहाँले बताउनुभयो।
9 महिनादेखि चाहिने मेहनत गरेर विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको जाने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ, धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ, सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 सके 2 अरब नै म भन्न पाउनुपर्छ सभापति, 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
मान्यज्यू, होइन सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 22 लाख चाहिने बदमासी भएको छ।
त्यस्तै सांसद अमरलाल मोदीले विमानस्थल निर्माणमा त्रुटि भएको महसुस भएकाले नै समितिले अध्ययन गर्न उपसमिति बनाएकाले उपसमितिको प्रतिवेदनलाई गम्भीर रूपमा लिनुपर्ने धारणा राख्नुभयो।
तपाईँ हामीलाई के लाग्यो भने पोखरा विमानस्थलमा त्यसपछि भैरवामा काहीँ न काहीँ त्रुटि छ, काहीँ न काहीँ समस्या छ भनेर एउटा छानबिन समिति बनायो।
हामीलाई भन्नु न,
सबैलाई लाग्यो, राज्यलाई लाग्यो, सबैलाई लाग्यो, बनायो। हामी सबै होलसेल चाहिँ हामी सबै छानबिन गर्दा सकिँदैन, सानो टिम बनाएर छलफल गरौँ है, यसले निष्कर्ष गराएको अहिलेसम्मको विधि नै त्यही हो जस्तो लाग्छ। त्यो विधि अन्तर्गतमा हामीले एउटा सानो टोली बनाएर छानबिन समिति बनाएर आफ्नो काम गरिसकेपछि अब मानिलिउँ तपाईँले अहिलेको चाहिँ कुरा सुन्दै गर्दा हेर्न त एकदम मजाले मिल्छ, हामीले हेर्नै हुँदैन, धारणै गर्नु हुँदैन भन्ने। उपसमितिले प्रतिवेदन दिइसकेपछि जेनरल आजसम्म मैले देख्दा यो सार्वजनिक लेखा समिति झन्झनै अब 10 वर्ष हुन्छ, उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर। तर पछि मानिलिउँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो, अर्को चाहिँ उपस्थिति गराएनन् भन्ने तर्कहरू गर्नुभयो भने फेरि तपाईँलाई चित्त बुझेन भने अर्को उपसमिति बनाउन भन्नुभयो भने त के अर्थ होला?
त्यस्तै सांसद योगेश भट्टराईले पोखरा विमानस्थलको प्रतिवेदन प्रश्नको घेरामा रहेको बताउनुभयो। प्रश्नको घेरामा रहेका व्यक्ति नै उपसमितिमा रहेकाले स्वार्थको द्वन्द्व देखिएको उहाँको भनाइ छ। उहाँले स्वार्थका द्वन्द्व भएका प्रतिवेदनहरू समितिमा प्रस्तुत भएको जिकिर गर्नुभयो।
अब यसमा पोखराको बारेमा पछि नै जुन दिन छलफल होला त्यही दिन म बताउँला मेरो आफ्नो धारणाहरू। त्यो प्रतिवेदन पनि अध्ययन गरौँ, भर्खर आज हामीले पाएका छौँ। अब जहाँसम्म यो सार्वजनिक लेखा समितिको ठ्याक्कै मिति मैले याद भएन, तर अघिल्लो बैठकमा भैरवा विमानस्थलको अध्ययन र पोखरा विमानस्थलको अध्ययनको बारेमा प्रश्न उठेको थियो र त्यस बेलामा मान्यज्यू मैले बताउनु चाहिँ त्यस बेलामा उपसमितिहरू खास गरी यो फर्स्ट उपसमितिहरू बनाउँदा पनि एउटा सैद्धान्तिक छलफल के भएको थियो भने जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नुभएको छ मन्त्री भरत, उहाँहरू सामान्यतया त्यो फर्स्ट समितिमा नबस्ने, यो लगभग एउटा सैद्धान्तिक सहमति भएको हो। त्यस आधारमा मैले भैरवामा अब म बस्दिनँ भनेको हो, होइन। अब भैरवाको रिपोर्ट हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरे हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर सामान्यतया बैठकमा त्यो निर्णय भइसकेपछि यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिराखेका छौँ, स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ, होइन? किनभने तपाईँको समितिमा जो जो सदस्यहरू बसेर बनाउनु भयो, आखिर त्यो पछिल्लो बैठकको निर्णयअनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो, होइन? उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ। कुन सीमासम्म जाने, को व्यक्तिको निम्ति यो नियम लागू हुन्छ, को व्यक्तिको निम्ति लागू हुँदैन, यो त हामीले बुझ्नु पर्यो, होइन? कसैका निम्ति यो नियम लागू हुन्छ। मानौँ न, ल हामी लेखा समितिमा 24-25 जनामा सामान्यतः सरकारमा बसेका पार्टीहरू नै छौँ, प्रायः कुनै न कुनै हिसाबले संलग्न छौँ, नेतृत्व गरेका छौँ। त्यो पार्टीको मान्य नबस्ने भन्ने बित्तिकै सामान्यतया यहाँ अमरेश सिंहजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन। अमरेश सिंहजी बाहेक कोही पनि बस्न मिल्दैन, किनभने होइन हो। अब रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त, होइन? माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। त्यस कारण भैरवाको रिपोर्टको लागि सभापतिज्यूले जसलाई संयोजक तोक्नुहुन्छ उहाँले थप स्टडी गर्नुहुन्छ, कति लाउनुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन, किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ। तर त्यही प्रकृति पोखरामा छ। पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ? यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ?
समितिमा उपसमितिको प्रतिवेदन सदस्यहरूका अध्ययनका लागि वितरण गरिएको छ। अबको बैठकमा उपसमितिको प्रतिवेदनमाथि छलफल हुने सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। प्रतिवेदनमा उक्त विमानस्थल निर्माण गर्दा ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता र भ्रष्टाचार भएको उल्लेख गरिएको छ भने निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको औँल्याइएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनले महेश श्रेष्ठलाई अध्यक्षमा निर्विरोध निर्वाचित गरेको छ। महाधिवेशनको दोस्रो दिन आइतबार निर्वाचन प्रक्रियाबाट श्रेष्ठलाई अध्यक्षमा निर्विरोध चयन गरिएको हो। निर्वाचन समितिका प्रमुख निर्वाचन आयुक्त वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरेका अनुसार निर्वाचनबाट अधिकांश पदमा निर्विरोध नेतृत्व चयन गरिएको हो। समितिको उपाध्यक्षमा खगेन्द्र नेउपाने, लोकप्रसाद दाहाल, सुनिल कुमार शाह, मनोज कुमार श्रेष्ठ, विश्वास दीप लिम्बू र बुद्धिसागर सुवेदी निर्विरोध हुनुभएको छ। त्यस्तै महिला उपाध्यक्षमा जुनु गुरुङ र महासचिवमा बाबुराम लामा चयन हुनुभएको छ। एनआरएनए उच्च स्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा अध्यक्ष सहित सबै पदमा सर्वसम्मत कार्य समिति चयन भएको प्रमुख निर्वाचन आयुक्त वरिष्ठ अधिवक्ता घिमिरेले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय र समृद्धिको पक्षमा एकताबद्ध हुन गैर आवासीय नेपालीलाई आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा गैर आवासीय नेपाली संघको एकताको महाधिवेशन समापन समारोहमा बोल्दै प्रचण्डले अहिले आफूहरू सामाजिक न्याय र समृद्धिका लागि प्रयासरत रहेको भन्दै यसमा एकताबद्ध हुन गैर आवासीय नेपालीलाई आग्रह गर्नुभएको हो। गैर आवासीय नेपालीसँग रहेका अनुभव स्रोत लगायतले नेपालको अहिलेको आर्थिक विकासको निमित्त ठूलो सहयोग पुग्न सक्ने उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले गैर आवासीय नेपालीलाई सहज रूपमा नेपालमा लगानी गर्ने वातावरण बनाउन आफूहरूले पहल गर्ने धारणा राख्नुभयो। उहाँले संविधान निर्माण गर्दादेखि नै गैर आवासीय नेपालीको पक्षमा बहस गर्ने गरेको र सम्भव भएसम्म गैर आवासीय नेपालीको माग सम्बोधन गर्ने प्रयास गरेको जिकिर गर्नुभयो।
हामीले संविधान निर्माणको बेलादेखि नै गैर आवासीय नेपालीहरूको हक र अधिकारको बारेमा राजनीतिक नेतृत्व तहमा गम्भीर बहस सुरु गरेको कुरा यहाँहरूलाई थाहै छ। हामीले सम्भव भएसम्म त्यसलाई सम्बोधन गर्ने कोसिस गर्यौं र अनि पछि संविधानको मूल मर्म र भावना अनुसार गैर आवासीय नेपालीहरूलाई नागरिकता प्रदान गर्ने प्रयास अगाडि बढायौं र मैले आफ्नो तेस्रो प्रधानमन्त्री कार्यकालमा मैले दुईजना पूर्व अध्यक्षहरू कुल आचार्य र बद्री केसी दुईजनालाई मैले नागरिकताको प्रमाणपत्र प्रधानमन्त्रीको हैसियतमा दिएँ। मेरो लागि पनि त्यो खुसी र गर्वको कुरा हो।
सम्पूर्ण गैर आवासीय नेपालीको लागि पनि यो खुसीको कुरा थियो र हो। तर अहिले भर्खरै उहाँले भने जस्तै यो कागज मात्रै भएको छ, यो कामकाजी भएको छैन। पहिला पनि मलाई यो बारे जानकारी छ, त्यसलाई कामकाजी बनाउन सम्पूर्ण प्रयास गरिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी विश्वभरि छरिएर रहेका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नको लागि मैले प्रधानमन्त्रीको हैसियतले एकपटक गैर आवासीय नेपालीहरूका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेँ भने अर्को पटक देशभित्रै औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेँ। आज मलाई खुसी र गर्वको महसुस भएको छ कि झन्डै 120 अरब अहिले त्यसमा जम्मा भइसकेको छ र अब यसको सदुपयोग ठिक ढङ्गले गर्ने र परिणाममुखी बनाउने जिम्मेवारी नेपाल सरकारको छ, नेपालका राजनीतिक नेतृत्वको छ। यसलाई पनि हामी गम्भीर रूपले लिने नै छौँ र मलाई आफू त्यसमा प्रत्यक्ष संलग्न भएर गरिएको कार्य हुनुको नाताले मेरो नैतिक र राजनैतिक जिम्मेवारी पनि छ यसलाई प्रभावकारी र परिणाममुखी बनाउने कुरा। त्यसै गरी मैले विदेशमा रहने नेपालीहरूका सन्दर्भमा र खास गरी प्रधानमन्त्री भएको बेलामा गोर्खा सेनाको बारेमा पटक पटक ब्रिटिस सरकारसँग कुरा गरेको र अनि गोर्खा सैनिकका प्रतिनिधिहरूसँग पनि कुरा गरेर त्यसलाई समाधान गर्नको लागि निरन्तर प्रयास गरिएको छ र आउने दिनमा पनि त्यो प्रयास जारी रहने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा काम गर्नुपर्ने ऐतिहासिक आवश्यकता महसुस गरेका छौँ र हामी त्यसको निम्ति प्रयासरत पनि छौँ। तपाईँ एनआरएनएमा सङ्गठित वा असङ्गठित पनि नेपालीहरू जो विदेशमा रहनु भएको छ, खास गरी एनआरएनको निकै ठुलो तपाईँहरूसँग नेटवर्क छ, तपाईँहरूसँग अनुभव पनि छ, तपाईँहरूसँग रिसोर्स पनि छ। तपाईँहरूले मेहनत गर्दा त्यो नेपालको अहिलेको आर्थिक विकासको निम्ति निकै ठुलो सहयोग तपाईँहरूबाट पुग्न सक्छ भन्ने हाम्रो विश्वास छ। नेपालको हित हुने कुरामा पनि हात फुकाउन डराउने प्रवृत्ति पनि छ, त्यसलाई सहजीकरण गर्ने जिम्मेवारी पनि राजनीतिक नेतृत्वको छ। मेरो तर्फबाट, मेरो दलको तर्फबाट मैले भोलि नै पनि सदनमा मैले सायद बोल्ने अवसर हुन्छ होला, यी विषयहरू पनि म तपाईँहरूको पक्षमा उठाउने।
उहाँले संस्थालाई एकताबद्ध भएर अघि बढाउन सुझाव दिनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनले महेश कुमार श्रेष्ठको नेतृत्वमा सर्वसम्मत रूपमा नयाँ कार्य समिति चयन गरेको छ। नेकपा एमाले राजनीतिक स्थिरता खलबल्याउने प्रयासहरू कमजोर हुँदै गएको निष्कर्ष निकालेको छ। आइतबार केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले मुलुक मूलतः राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अघि बढेको र स्थिरतालाई खलबल्याउने प्रयास कमजोर हुँदै गएको निष्कर्ष निकालेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति निर्माण गर्न पार्टीका सम्पूर्ण ऊर्जा र सामर्थ्यलाई एकताबद्ध गर्दै अघि बढ्ने निर्णय गरेको बताउनुभयो। यस्तै बैठकले सरकारको नीति तथा कार्यक्रम विगतको भन्दा चुस्त, व्यवस्थित र दिशानिर्देशको हिसाबले सही रहेको निष्कर्ष निकालेको छ। नीति कार्यक्रम जस्तै आगामी बजेट ठोस र परिणाममुखी हुनुपर्ने सुझाव पदाधिकारी सदस्यहरूले दिएको गेवालीले जानकारी दिनुभयो। त्यसै बजेटले उत्पादन र उत्पादकत्वमा फोकस गर्नुपर्ने, योजनाको प्राथमिकीकरण, कृषि क्षेत्रको आत्मनिर्भर लगायत ध्यान दिनुपर्ने सुझाव आएको उहाँले बताउनुभयो।
विगतको तुलनामा धेरै व्यवस्थित, चुस्त र दिशानिर्देशको हिसाबले पनि सही रहेको बैठकले निष्कर्ष निकालेको छ। त्यसलाई समर्थन गर्दै अथवा त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्दै नेता कमरेडहरूले आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा आफूलाई लागेका कुराहरू सुझाव दिनुभएको छ। मूलत नीति कार्यक्रमले भने जस्तै बजेट पनि एकदमै ठोस र परिणाममुखी होस्। विगतमा योजनाहरूको छनौट, स्रोतहरूको विन्यास र योजनाहरूको प्राथमिकीकरणमा असाध्यै धेरै भद्रगोल देखिएको छ।
राष्ट्रिय स्तरका रणनीतिक कुराहरूमा बढी फोकस गरोस्, बाँकी कुराहरू चाहिँ प्रदेश र स्थानीय तहहरूलाई दियोस् भन्ने कुरामा सबै नेता कमरेडहरूले विशेष जोड दिनुभएको छ। दोस्रो, यो बजेटले उत्पादन र उत्पादकत्वमा फोकस गर्नुपर्छ। त्यसका लागि खास गरिकन पुष्पलाल मध्य पहाडी लोकमार्गको समानान्तर, मदन भण्डारी राष्ट्रिय राजमार्गको समानान्तर, हुलाकी राजमार्गको समानान्तर कृषि उत्पादनका पकेटहरू, त्यसका सघन क्षेत्रहरू निर्माण गर्ने र किसानहरूलाई जमिन, प्रविधि, बजार र बचतको एउटा समग्र इकोसिस्टमभित्र ढालेर उहाँहरूको आम्दानी बढाउने र मुलुकलाई कृषिमा आत्मनिर्भर हुने गरी अगाडि बढाउनको निम्ति बजेट त्यसमा फोकस होस् भन्ने पनि सुझाव प्राप्त भएको छ। योजनाहरूको प्राथमिकीकरण गर्नका लागि सरकारलाई सुझाव दिइएको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण र स्रोतको अधिकतम सदुपयोगलाई चाहिँ ध्यानमा राखेर बजेट आओस् भन्ने सुझाव बैठकबाट हामीले दिएका छौँ। त यो बजेटमाथिको सुझावको श्रृङ्खला जारी नै छ। आज सबैले बोल्न सम्भव भएन, सबैले समय उपलब्ध भएन, त्यसकारणले यो छलफललाई हामीले निरन्तरता पनि राख्नेछौँ। आजको बैठक मूलत यिनै कुराहरूमा केन्द्रित भएको छ। त्यसबाहेक राष्ट्रिय राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि मुलुक मूलत राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अगाडि बढिरहेको छ। यद्यपि यो स्थिरतालाई खलबल्याउन, यसलाई कमजोर गर्नका निम्ति विभिन्न पक्षहरू क्रियाशील पनि भइरहेका छन्, तर उनीहरूको प्रयास सफल नहुने, त्यो प्रयास कमजोर बन्दै गएको र मुलुक राजनीतिक स्थायित्वको दिशामा अगाडि बढ्दै गएको कुरामा बैठकले त्यो निष्कर्ष निकालेको छ। त्यसका अतिरिक्त आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति बनाउनका लागि पार्टीलाई सम्पूर्ण रूपले एकताबद्ध गर्न, पार्टीभित्रको सम्पूर्ण ऊर्जालाई र पार्टीभित्रको सम्पूर्ण जुन हाम्रो सामर्थ्य छ त्यो सामर्थ्यलाई चाहिँ एकताबद्ध भएर अगाडि बढाउनका निम्ति थप प्रयासहरू गर्ने खालका कुराहरू, त्यो निर्णयहरू पनि भएका छन्। आधारभूत रूपमा यिनै विषयहरू भएका छन्। सरकारले शिक्षकहरूसँग सहमति गरेर, चिकित्सकहरूसँग सहमति गरेर उहाँहरूका समस्या समाधान गर्ने गरी जुन एउटा सुरक्षित यसको चाहिँ निकास निकालेको छ, त्यसका लागि हामीले सरकारलाई धन्यवाद पनि दिएका छौँ।
त्यस्तै स्रोतको अधिकतम ध्यानमा राखेर बजेट ल्याउन पनि सुझाव दिइएको गेवालीले उल्लेख गर्नुभयो। बैठकले सरकारले शिक्षक र चिकित्सकहरूसँग गरेको सहमतिको स्वागत गर्दै सरकारलाई धन्यवाद दिने निर्णय गरिएको गेवालीले बताउनुभयो। अस्ट्रेलियाको संसदीय निर्वाचनमा सत्तारूढ लेबर पार्टी विजयी भएको छ। निर्वाचनमा लेबर पार्टीले स्पष्ट बहुमत प्राप्त गरेको अस्ट्रेलियाका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यो सँगै एन्थोनी अल्बानिज पुनः प्रधानमन्त्री बन्ने भएका छन्। सन् 2022मा पहिलो पटक प्रधानमन्त्री बनेका अल्बानिज दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। अल्बानिज 21 वर्षमा लगातार दुई पटक प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति बनेका छन्। विपक्षी दलका नेता पिटर डटनले निर्वाचनमा पराजय स्वीकार गर्दै अल्बानिजलाई बधाई दिएका छन्। प्रधानमन्त्रीको रूपमा पुनः निर्वाचित भएपछि लेबर पार्टीका नेता अल्बानिजले सिडनीमा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै अस्ट्रेलियालीहरूले बहुमतको लेबर सरकार रोजेको बताएका छन्। उनले जनताको विश्वासलाई सार्थक बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै सिंगापुरमा सम्पन्न संसदीय निर्वाचनमा पिपल्स एक्सन पार्टी पीपीएले अत्यधिक बहुमत प्राप्त गरेको छ। प्रधानमन्त्री लरेन्स योङको पीएपी पार्टीले 97 सदस्यीय संसदमा 87 सिट जितेको हो। जितपछि प्रधानमन्त्री वोङले बलियो जनमतका लागि आभार प्रकट गर्दै जनमतको सम्मान गर्ने प्रतिबद्धता जनाएका छन्। संसदका मुख्य प्रतिस्पर्धी दलले 10 सिटमा जित हासिल गरेको छ। देशका 26 लाख मतदाताले 1240 मतदान सेन्टरबाट मतदान गरेको निर्वाचन विभागले जनाएको छ। सन् 1948 को पहिलो आम निर्वाचनपछि यो सिंगापुरको 19औं चुनाव हो भने सन् 1965मा स्वतन्त्रता प्राप्त गरेपछि यो 14औं आम चुनाव हो। लरेन्स वोङले गत वर्ष मे महिनामा ली सिएल लुङले करिब 20 वर्षपछि प्रधानमन्त्री पद छाडेपछि पदभार सम्हालेका थिए।
नेपाली तेक्वान्दो खेलाडी अदिश खड्काले अस्ट्रेलियामा भएको 2025 गोल्ड कोस्ट ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा आइतबार स्वर्ण पदक जितेका छन्। अस्ट्रेलियाको गोल्ड कोस्ट स्थित करार स्टेडियममा अदिशले 17 वर्ष मुनि उमेर समूह पुरुष एकल पुम्सेमा स्वर्ण जितेका हुन्। आदिशले च्याम्पियन हुन कुल 6.23 अङ्क जोडे। 10 दिनको अवधिमा आदिशको यो दोस्रो अन्तर्राष्ट्रिय पदक हो। यसअघि उनले 21औं वटा ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिताको सोही प्रतिस्पर्धामा रजत जितेका थिए। ओटा ओपन जापानको ओसाकामा अप्रेल 25 देखि 27 तारिकसम्म भएको थियो। अदिश जापानबाटै गोल्ड कोस्ट ओपन खेल्ने अस्ट्रेलिया गएका थिए। नामी इन्टरनेसनल कलेजमा 11 कक्षामा अध्ययनरत अदिश तेक्वान्दोमा तेस्रो डान प्राप्त खेलाडी हुन्। नेपाली राष्ट्रिय महिला टोली अभ्यास खेलमा दिल्लीसँग पराजित भएको छ। आइतबार भएको खेलमा दिल्ली 32 रनले विजय भएको हो। दिल्लीले दिएको 138 रनको लक्ष्य पछ्याएको नेपाली 4 बल बाँकी रहँदै सबै विकेट गुमाउँदै 105 रन मात्रै बनाउन सक्यो। नेपालकी रुबिना छेत्री बेलबासेले सर्वाधिक 38 रन बनाइन्। 40 बल खेलेका उनले 3 चौका र 2 छक्का प्रहार गरिन्। कप्तान इन्दु वर्मा 18 र उपकप्तान पूजा महतो 15 रनमा आउट हुँदा अन्यले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। दिल्लीकी लफरले सर्वाधिक 4 विकेट लिइन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको दिल्लीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 137 रन बनाएको थियो। दिल्लीको नजमा खानले सर्वाधिक 80 रन बनाइन्। 58 बल खेलेकी उनले 10 चौका र 1 छक्का प्रहार गरिन्। दीक्षा शर्मा 26 र पर 17 रनमा आउट भइन्। नेपालकी शबनम राईले सर्वाधिक 3 विकेट लिइन्। कविता जैसी र मनिषा उपाध्यायको नाममा समान 2 विकेट लियो। पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र इरानी टोली भेट्ने भएका छन्। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरा रंगशाला स्थित बहुद्देश्यीय कवर हलमा भएको दोस्रो सेमी फाइनल खेलमा सशस्त्र प्रहरी बल एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले फाइनलमा स्थान पक्का गरेको हो। दोस्रो सेमी फाइनलमा पुलिसले एपीएफलाई पहिलो सेट 25-17, दोस्रो सेट 25-18 र तेस्रो सेट 25-15 को सोझो सेटमा पराजित गर्न सफल रह्यो। पुलिसले अब उपाधिका लागि इरानी टोलीसँग खेल्नेछ। यसअघि आइतबार नै भएको पहिलो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै इरानी टोलीले फाइनलमा स्थान बनाएको हो। पहिलो सेट 20-25 ले घुमाएको इरानी टोलीले दोस्रो, तेस्रो र चौथो सेटमा जित निकाल्दै फाइनलमा पुगेको हो। इरानी टोलीले दोस्रो सेट 25-20, तेस्रो सेट 28-26 र चौथो सेट 26-24 को पुनरागमन जित दर्ता गर्यो। चौथो सेटमा 18-21 को अवस्थालाई उल्टाउँदै इरानी टोलीले 26-24 को जित निकाल्न सफल रहेको थियो। पुलिस र इरानी टोली बीचको फाइनल खेल सोमबार दिउँसो 4 बजेबाट सुरु हुनेछ। यस्तै तेस्रो स्थानका लागि आर्मी र एपीएफ बीचको खेल दिउँसो 1 बजे सुरु हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 4,44,444 र उपविजेताले 2,44,444 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। तेस्रो हुने टोलीले 1,44,444 पाउनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।